हेलो नमस्ते नमस्ते सबैलाई स्वागत छ दोभान सेरोफेरो मेरो यो बेग मगरको यो युट्युब ब्लगमा। आज चाहिँ म यो छाब्दी दोभानको यो खोलामा माछा मार्ने मान्छेहरूलाई देखाउन गइरहेको छु। पानी परेको हुनाले अलिअलि खोला बढेको र अहिले चाहिँ पुरै सुकिसकेको अवस्था छ। यहाँनिर माछा मारिराख्नु भएको छ है, उहाँको हुनुहुन्छ, अर्कोले तल हालिराख्नु भएको छ, अर्को यता नि हुनुहुन्छ है, अर्को साथी यता हुनुहुन्छ। म चाहिँ यहाँ छाब्दी खोलामा हो, यता सेती खोला हो यो सेती नदी, माथि सेतीको। यहाँनिर चाहिँ यो इनार छ है, यो इनार हो। पारी झापटा देख्न सक्छौँ, यो तनहुँ हाइड्रो पावर। यो माछा लागेछ कि लागेको छैन भन्ने कुरा अब यहाँ हेर्नु होला, उहाँले हालिराख्नु भएको छ। यता हुनुहुन्छ है, उहाँले कति मार्नुहुन्छ हेरौँ है त माछा। अह उहाँले नै हालिराख्नु भएको छ माछा। माछा पारेछ क्या हो। यो चाहिँ यो छाब्दी खोला हो, यो छाब्दी मन्दिरदेखि आएको। यसको शिर यता माथि पर्छ, माथि यहाँबाट आएको हो यो। माछा मारिराख्नु भएको छ। आज दिउँसो एक घन्टा जति चाहिँ पानी परेको थियो अनि खोला बढेको है साथीहरू। अब तपाईँहरूले पनि अब यो माछा मार्न चाहनुहुन्छ भने आउनु होला है, यो खोलामा माछा पाउँछ है यहाँ। म पनि गएको थियो, खासै पाएन अनि म फर्केर आएँ। यहाँ मेरो छोरी खेलिरहेको छ, म छोरीलाई पनि लिएर आएको खोलामा आज। यताबाट देखाउनु पर्यो। छोरी यता हेर, के गरेको तिमी? के गरेको? के गरेको? आच्छा उठ नि त, ल उठ उठ उठ। छोरीलाई लिएर आएको थिएँ मैले। मैले चाहिँ आज खास यो माछा मारेको मात्रै देखाउने भनेर यो भिडियो गरेको हो। एकजना बाजे हुनुहुन्छ बिचरा, एकै ठाउँमा हानेको हानेको राख्नु भएको छ, माछा परेको परेको छैन, मसिनो परे जस्तो देखेछ हेर्दाखेरि। है साथीहरू, यो चाहिँ अहिले आकाश पुरै खाली छ ल, आज चाहिँ पानी पर्ने जस्तो देखिन्न, खासै पानी पर्ला जस्तो छैन अहिले चाहिँ। यताको दाजुले चाहिँ हानिराख्नु भएको छ है ल, पर्छ परेको छैन थाहा छैन, माछा त खत्रै हान्नु भएको छ है ल, उहाँले नै पारेन है साथीहरू। ल यसो हजुरलाई कस्तो लाग्छ यो भिडियो हेरेर, मन पऱ्यो भने यसो हेरिदिनु होला क्या अरे। अहिले चाहिँ यो म घरतिर गएको है त।